आमा, तपाईँका जन्मिएका छोरा बाँचेनन् है?
हजुर। बाँचेनन् बाबु।
कतिवटा छोरा थिए?
एउटा मात्र थियो।
एउटा छोरा थिए।
अँ अँ।
छोरा जन्मिँदा कतिको खुसी हुनुभएको थियो आमा?
खुसी भइयो थियो र अब भगवान् नबिखुसी गराएपछि अब चित्त बुझाउनु पर्यो।
चित्त बुझाउनु पर्यो होइन? आज छोरो छैन, तपाईँ यो घरमा एक्लै बस्नुहुन्छ, अनि एक्लै बस्दा कतिको पिर पर्छ आमा?
कहिले पिर पनि पर्छ, कहिले त्यत्तिकै बसेका पनि सुतिन्छ, कहिले सुतिन्न पनि त्यसै।
निद लाग्दैन है आमा? अनि यो घर त एकान्तमा छ त आमा है?
एकान्तमा त छ त बाबु, अब के गर्ने हो। साथी साथी अब दाजुभाइ उहाँ पारिउँदी पनि छन् होला, उता पनि छन् होला। उनीहरूको आफ्नो यति छ, उनीहरू साथ लाएर जाने कुरा पनि भएन।
आफ्नो सम्पत्ति जहाँ छ त्यही बस्नु पर्यो होइन आमा?
अँ।
अनि आमा यहाँ राति डराउनु दिन्न यो घरमा?
डराउनु त दिन्न बाबु, दिन्न।
दिन्न है?
एक्लै एकान्त बस्छु म।
ए।
कोही यही नाति आउँछ र यसो रमाइलो हुन्छ कहिले कहिले। त्यही पनि बिमारी भएर ऊ भयो।
अनि तपाईँका 3वटा छोरी छन् होइन? 3 बहिनी छोरी छन् होइन?
छोरी त थिए अरे, अब तिनटी छोरी छन्, एउटी छोरी बिती, चारवटी थिए।
ओहो। छोरीले जाम हाम्रो घर आमा एक्लै हुनुभयो भन्छन् भन्दैनन्?
भन्छन्।
ए, अनि तपाईँले के भन्नुहुन्छ त?
अब कहाँ छोडेर जाने हो बाबु, आफ्नो बाबुबाजेको यही हो। अर्काको छोरीले आमा आई भनेर प्यार गरे पनि गाम्ल्या छोराले प्यार गर्दैन गरे। जस्तो हुन्छ जे हुन्छ जसो हुन्छ भन्छु, यहीँ बस्छु, जाम त भन्छन्।
ए, जाम त भन्छन् होइन? एक दिन गएर भएन आमा होइन र?
एक दिन गएर एक मानो खाएर भएन, एक गाँस खाएर भएन, एउटा लाएर भएन। आफ्नो जिन्दगी यहीँ बितिसक्यो। बाबुआमासित जाम भने बाबुआमा पनि मरेर गए, दाजुभाइ पनि एउटा भाइ थियो यहाँ माथितिर, त्यही पनि मरेर गयो।
ओहो। ओहो।
भाइहरू दाइहरू त छन् के अरे, भए पनि हिँड्न सकिन्न, कहाँ जाने हो। उनीहरू पनि आउन्नन्, म पनि जान्न।
कहिलेकाहीँ आमा मेरो छोरा भइदिएको भए बुहारी हुन्थे, नानातिना हुन्थे, अनि छोरा विदेशबाट आउँथ्यो, घरमै बस्थ्यो, आमा भन्थ्यो भन्ने हुन्छ हुन्न?
हुन्छ नि बाबु, हुन्छ।
हुन्छ है? अरूको देख्दा साह्रै मन दुख्छ आमा?
दुख्छ, अरूको देख्दा दुख्छ, मन दुख्छ। मेरो पनि यस्तै भए हुँदो। यो तँसित जन्मेका साथीहरू देख्दाखेरि झन् मन दुख्छ, त्यस्तै हुन्छ।
ऊ तपाईँको छोरासँग जन्मेको साथीहरू हुर्केर ठुला भइयो होलान्।
ठुला छोराछोरी भएछन्, बुढा पनि भइसकेका छन्।
आफ्नो कोही छैनन् होइन? कति वर्षको उमेरमा बित्नुभएको छोरा?
1.5 वर्षको उमेरमा।
1.5 वर्षको हुर्किसकेपछि काखमा खेलाउँदाखेरि बित्नुभयो।
1.5 वर्ष।
के भएर बित्नुभएको छोरा?
के भयो बिहानको बेलुकी हो के अब भाषा बन्द भएर।
एहे।
बिहान अब खेलेर खाएर बस्यो मान्छे, बेलुकी भाषा बन्द भएको, बोल्न छोड्यो, दुध खान पनि छोड्यो।
बोल्नै छोडे। एहे। उपचार गर्न लानु सक्नु भएन?
उपचार त अब बिहानको बेलुकी बिहान 11-12 बजेतिर, त्यही 2 बजे 3 बजेतिर त्यस्तो भएको र अब बेलुकी लाने त्यति बेला होस्टल लाने ऊ पनि थिएन, तमासको ऊ थिएन, ए धुर्कुटमा थियो क्या छनलाई ए लैएन। बिहान उठ्दाखेरि बाख्रा बितिहाल्यो, त्यहाँबाट के लाने।
मेरो भाग्य नै यस्तै रहेछ भन्ने हुन्छ आमालाई।
मेरो भाग्य नै यस्तै।
बुढेसकालमा एक्लै बस्न लेखेर रहेछ नि आमा है?
एक्लै बस्न लेखेको। यही कहिले कहिले आउँछ र यसो मन बुझ्छ। यसलाई पनि अब यतै छोरादेखिको नानी लिएर पालेको, घर जान्छ कहिले बलिचोर।